गरिरहेको।
होइन, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
धन्यवाद, तपाईँ गलत हुनुहुन्छ।
सरकारले
रेमिटेन्सबाट तपाईँ बजेट बढाइराख्नु भएको छ, युवाहरूलाई भगाउने हाम्रो देशबाट। हाम्रो देशमा युवाहरू के भिखमङ्गा हो? त्यहाँ गएर चाहिँ आफ्नो बेचेर, आफ्नो जिउको छाला बेचेर चाहिँ काम गर्ने। 5 वर्षमा 7,000 मान्छेको लास आएको छ एयरपोर्टमा। को who will be the responsible of this? यो डाइरेक्ट कुरा गर्नुहोस् नि तपाईँहरू, आदर्शको कुरा गर्नुहोस् नि, सुन्ने सहनशीलताको कुरा गर्नुहुन्छ। कसैको कुरा सुन्नुभयो, कुनै ठाउँमा पढ्नुभयो, ल म पनि यही गरिदिन्छु। भ्रष्टाचार विरुद्धको कुरा गर्नुहुन्छ। बच्चा बच्चासँग तपाईँ सोध्नुहोस् कि भ्रष्टाचार हरेक अफिसमा, तपाईँ मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, तपाईँ इन्जिनियरिङ सेक्टरमा जानुहोस्, कन्स्ट्रक्सनमा जानुहोस्, एभ्रिवेयर तपाईँको प्रधानमन्त्रीज्यूको आफै भ्रष्टाचारमा संलग्नता देखिरहेको छ। 33 किलो सुनको चाहिँ कुरा थियो, त्यो कुराको सबै कुरा चाहिँ बन्द भइहाल्यो। तपाईँको निर्मला हत्याकाण्ड थियो, सबै कुरा बन्द भइहाल्यो। जोक सुनाएर, उखान टुक्का सुनाएर चाहिँ देश चल्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले 18-18 घण्टा आफ्नो स्वास्थ्यको चिन्ता नगरिकन उहाँ खटिरहनु भएको छ। रविन्द्र अधिकारीजी, हामी समाजवादी कम्युनिस्टहरूले यो देशमा कौडीको मोलमा राष्ट्रिय गौरवका आयोजनाहरू भ्रिकुटी कागज कारखानादेखि जति पनि नेपाली काङ्ग्रेसको सरकारको पालामा बेचिएको छ त्यस विरुद्ध खबरदारी गरेका छौँ र हामीले हेटौँडा कारखाना, उदयपुर सिमेन्ट कारखाना चलाउने एउटा प्रयत्न गरेका छौँ।
हरेक दिन
हामी राज्य कोष हामीले खर्च गरेका छौँ, गर्छौँ। गरिबमुखी सरकार हो
यो सबै किताबमा छ। किताबमा संविधान भनेको सबैको लागि बराबर संविधान हो, तर सबैको लागि विधान बराबर छ।
र
आज गरिब चाहिँ शोषित छन्, न्यायालयमा कसैको पनि मुद्दा चाहिँ पुँजीपतिको हकमा न्याय भइरहेको छ।
त्यस कारणले गर्दा तपाईँले बोलिसक्नु भएको छ, इन्डिङ गरौँ, फिनिसिङ टच गरौँ।
होइन, म पनि एन्डिङ गरिदिन्छु नि, एन्डिङ
तपाईँ मेरो आमापट्टि न मामापट्टिको, तपाईँसँग मेरो कुनै रिस राग पनि छैन, तपाईँलाई म सम्मान गर्छु।
यहाँ कुनै रिस रागको कुरै छैन।
र होइन,
तपाईँलाई उहाँको पनि
अन्तिम तपाईँको अन्तिम
एउटा बौद्धिक गरिमा डिग्निटी धानौँ है।
ल ल ल ल बोल्नु बोल्नु।
म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमै देशको समृद्धि र विकास बाहेक हाम्रो कुनै लक्ष्य पनि छैन, चिन्तन पनि छैन।
धन्यवाद।
म पनि भन्न चाहन्छु, भ्रष्टाचार विरुद्ध सरकार कृत सङ्कल्पित छ। सरकार भ्रष्टाचारको संरक्षण गर्दैन, भ्रष्टाचारलाई ढिम्किन पनि दिँदैन, भ्रष्टाचार हुँदैन।
सरकारले केही पनि गर्दैन, किनभने सरकारले नै भ्रष्टाचार गरिरहेको छ।
भ्रष्टाचार निर्मूल गर्नको निम्ति zero tolerance against corruption and क्राइमको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछ।
सरकारले जन जनलाई सोध्नुहोस्, सबैले भ्रष्टाचार पूरा गभर्मेन्ट जुन छ त्यो भ्रष्टाचार गरिरहेको।
हस्त, धन्यवाद। होइन, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
धन्यवाद, तपाईँ गलत हुनुहुन्छ।
सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेडेको छ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउँछ।
धेरै भ्रष्टाचार, ओ आफै भ्रष्टाचारी भएर, आफै भ्रष्टाचारी भएर भ्रष्टाचारको विरुद्ध बोल्ने नै।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकार जो चोर उसैको ठुलो स्वर जस्तो कुरा नगरौँ। भ्रष्टाचार विरुद्ध सरकारले अभियान
जति इन्डस्ट्री छ, 19वटा इन्डस्ट्री हाम्रो उन्नत इन्डस्ट्रीहरू, बाँसबारी जुत्ता कारखानाहरू जस्तो इन्डस्ट्रीहरूलाई बन्द गराइदिनु।
कसले? नेपाली काङ्ग्रेसले।
तपाईँ नेपाली काङ्ग्रेस हुनुहोस् या नेपाली कम्युनिस्ट पार्टी हुनुहोस्, होइन, त्यो पार्टीसँग मलाई मतलब छैन।
कम्युनिस्ट पार्टीको यसमा कुनै दोष छैन। होइन, पार्टीको कुरो होइन।
म एउटा जनता हो। I am the people, I am the citizen of this nation.
Okay,
म सिटिजन भएर तपाईँसँग कुरा गरिरहेको छु र म यो भनिरहेको छु कि तपाईँहरू आपसमा साँढेको जुधाइ र बाछोको मिठाई गर्ने, आफूमा झगडा गर्ने।
तपाईँ
वाइट बडीमा पनि शेरबहादुर देउवाको संलग्नता छ कि छैन ल भन्नुहोस्?
हेर्नुहोस्,
शेरबहादुरको संलग्नता छ।
कम्युनिस्ट पार्टीले
अनि अहिले चाहिँ कम्युनिस्ट पार्टीको रविन्द्र अधिकारीको पनि संलग्नता थियो। मरेपछि चाहिँ ऊ चाहिँ बिचरा अहिले उसलाई चाहिँ एकदम ठुलो मान्छे बनाएर पोखराको युनिभर्सिटी एयरपोर्टको सही
तपाईँ आफ्नो बौद्धिक हैसियतलाई होच्याउने गरी तपाईँ सर्को स्वरमा कराउँदैमा तथ्य यहाँ खण्डित हुन सक्दैन।
स्मारक बनाइदियो। होइन, तपाईँलाई म यो कुरा भनिरहेको छु, I am not telling that. एउटा कुरा बुझ्नु, तपाईँको पार्टीगत कुरालाई म Try to अन्डरस्ट्यान्ड।
You should try to understand me. मैले तपाईँलाई भन्न खोजेको के भने, I would like to request you please, you have to get patience.
तपाईँको सुन्नु सुन्नुहोस्, लक्ष्यदार भाषण गरेर तपाईँ यदि यो भन्नुहुन्छ कि भाइ ठुलो ठुलो फलानुले यो गरियो चिलान, भाइ तपाईँ समानताको साम्यवादको कुरा गरिराख्नु भएको छ। तपाईँ कम्युनिस्टको मतलब हो साम्यवाद, सम इक्वालिटी।
मैले तपाईँलाई यति सम्झाउन खोजेको हो कि राष्ट्रिय गौरवका आयोजनाहरू, एकछिन एकछिन, राष्ट्रिय गौरवका आयोजनाहरू कम्युनिस्टहरूले प्रवर्धन गर्न चाहेको हो, नेपाली काङ्ग्रेसको सरकारको पालामा बेचिएको।
अनि तपाईँ बोलिराखेको सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ ठुलो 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 कुरा गरे, ठुलो होइन,
Go ahead please. दिँदैन, आफूभित्र बाहिर सबै खाले सी जिनपिङले जसरी लक्ष्य लिएका छन् त्यसै गरी हामी भ्रष्टाचारीको कठालो समाउँछौँ, त्यसलाई हामी टुङ्गोमा पुर्याउँछौँ, देश समृद्ध बनाउँछौँ, भ्रष्टाचार मुक्त बनाउँछौँ, विकसित बनाउँछौँ।
यो धन्यवाद।
धन्यवाद। क्यामेरा अफ होस्।
यी विभिन्न झलक अनि हाइलाइट्सबाट यहाँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग युवा विश्लेषक, PhD scholar तथा नेकपाका युवा नेता हुनुहुन्छ पुण्य गौतम र भ्रष्टाचार विरुद्ध अभियान नेपालका अध्यक्ष इन्जिनियर, वरिष्ठ इन्जिनियर आरके ठाकुर हुनुहुन्छ। हामी समसामयिक राजनीतिक परिवेश सँगसँगै देशको भर्खरै मात्र 2076-77 को चाहिँ बजेट प्रस्तुत भएको छ सरकारको तर्फबाट। यो विषयमा र समसामयिक विषयमा रहेर केही हामी कुराकानी गर्नेछौँ। उहाँहरूसँग वैचारिक विश्लेषणको रूपमा उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सर्वप्रथम हामी सरकारले प्रस्तुत गरेको बजेटमा केन्द्रित रह्यौँ। अहिलेको यो बजेट यता हाम्रो इन्जिनियर सर जो आरके सरसँग सोध्न चाहन्छु, कस्तो बजेट पाउनुभयो अहिले सरकार?
बजेट चाहिँ वितरणमुखी नै छ। अब के भन्छ अरे यो अब जस्तै अब सांसदहरूलाई 4 करोडबाट 6 करोड बढाउने, प्रधानमन्त्रीको कोष चाहिँ धेरै ठाउँमा वृद्धि देखियो। त यो सबै वितरणमुखी देखिन्छ। अब त्यसले गर्दा कार्यकर्ताहरूलाई पाल्ने र पार्टीलाई कसरी सुदृढ बनाउने त्योसँग सम्बन्धित कुरा बढी देखिन्छ।
जनतामुखी देख्नु भएन?
जनतामुखी कसरी देखिएन भने तपाईँको हाम्रो देशमा 25% of the total population जुन छ त्यो एब्सोल्युट पुवर पिपलहरू छन्।
वृद्ध भत्ता बढेको छ।
अब एब्सोल्युट पुवर पिपल भनेको बाँसघाँसको पास नभएका व्यक्तिहरू हुन्। अब त्यतातिर हेर्दाखेरि 3 करोड जनतामा हामीसँग 75 लाख जनतासँग बाँसघाँसको पास छैन। त्यसको लागि बजेटमा कुनै पनि किसिमको कुरा डाइरेक्ट देखिएको छैन। अब यता वृद्ध भत्ता बढाउने कुरा जुन छ, अब जसको आमा बुवा छोराछोरी सम्पन्न छन्, सबै कुरा छन्, त्यो वृद्ध भत्ता बढाउनु भनेको अब अनुचित त म देख्दिनँ। तर धनी वर्ग र गरिब वर्ग, किनभने हाम्रो देशमा दुईटा वर्ग मात्रै छन्, एउटा गरिब छन् र एउटा धनी छन्। त धनी वर्ग जुन छ त्यो चाहिँ अलरेडी धनी छ, त्यो जो गरिब छन् ऊ शोषित छन्। त शोषित पक्षको लागि सरकारले त्यति ध्यान दिएको छैन। अब गरिब जुन वृद्ध छ त्यो वृद्ध गरिब वृद्धहरूको लागि यदि सरकारले 3000 के 10,000 गरिदिएको भए it would be so beneficial to our nation है। तर अहिले चाहिँ तपाईँको जो धनी छन् त्यसले पनि पाइरहेका छन्। अब छोराछोरी डक्टर छन्, इन्जिनियर छन्, त्यही पनि they are getting 3000 rupees. और त्यो चाहिँ ननसेन्स मलाई लागिरहेको छ।
यता पुण्य सर यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब धेरै धेरै धन्यवाद। तपाईँले बजेटको विषयमा जिज्ञासा राख्नुभयो। यो देशभक्त समाजवादी सरकारले समाजवादकै पेरिफेरीमा रहेर समाजवादी नीति विचार कार्यक्रमलाई नै प्रोटेक्ट गर्ने गरी त्यसलाई बजेटमा खचाखच कार्यक्रम राखेर अब वितरणमुखी आदि इत्यादि भन्ने कुरो चाहिँ त्यो एक प्रकारको आत्मरति हो, विपक्षीले हिलो छ्याप्ने एउटा बहाना हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने समाजवादी नीति कार्यक्रमलाई नै बजेटमा समावेश गरिएको छ। जस्तो तपाईँलाई थाहा छ 15 खर्ब 32 अर्ब 96 करोडको कुल बजेटमा विकासतर्फ पनि पर्याप्त बजेट छुट्याइएको छ। साधारण खर्च पनि अब छँदैछ। जस्तो कि अब हामीले देखिहाल्यौँ वृद्ध भत्ता 1000 बढाइएको छ। सामाजिक सुरक्षा अभियान अन्तर्गत वेलफेयर स्टेटको झल्को दिने गरी वृद्ध भत्ता 1000 बढ्नु भनेको तमाम वृद्ध मानिसहरू जसलाई हामीले सम्मान गरेका छौँ, उनीहरूको निवृत्ति भरणको कोसिस गरेका छौँ र उनीहरूलाई हामीले वास्तवमै एउटा सोसियल वेलफेयर स्टेटको झल्को दिने गरी उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याएर, जस्तो कि तपाईँलाई थाहा छ 2051 सालको इतिहासकै उत्कृष्ट सरकारमध्ये एक मनमोहन अधिकारीजीको सरकारले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज समयक्रम अनुसार 3000 पुगेको छ। यसलाई हामीले साँच्चै नै उपलब्धि ठान्नुपर्छ। यदि यहाँ the price of inequality र $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिज, जो once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, नोबल लरिएट, यदि उहाँ हुनुहुन्थ्यो यहाँ भने पनि पल क्रुगम्यान, जसलाई अहिले ट्रम्पले फेक न्युज अवार्ड दिएर एउटा विश्वप्रसिद्ध विद्वानको अपमानित गरेका छन्, त्यस्ता विश्वप्रसिद्ध अर्थशास्त्री यहाँ हुन्थ्यो भने पनि, एडम स्मिथ बाँचेको भए पनि, म इकोनोमिक्सको पनि स्टुडेन्ट हुँ, त्यसकारण म के भन्न चाहन्छु भने उनीहरूले पनि सायद यो बजेटको प्रशंसा गर्थे। किनभने यो बजेट भनेको नव उदारवादलाई, नियो लिबरलिजमलाई, कर्पोरेट क्यापिटलिजमलाई अनि त्यसपछि सोसियल वेलफेयरलाई प्रोटेक्ट नगर्ने खालको गतिविधिलाई यसले कहिले पनि प्रश्रय दिएन। यसले समाजवादलाई महत्त्व दियो, यसले हृदयहीन पुँजीवादलाई नकार्यो, यसले वास्तवमा भन्ने हो भने नव उदारवादी नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिलाई यसले डिनाइ गर्यो। र एउटा कुरा तपाईँले याद गर्नुपर्छ, नेपालमा वेलफेयर स्टेट बनाउने मनसा वाचा कर्मणा हामीले जो सङ्कल्प लिएका छौँ त्यसलाई मिट गर्नको निम्ति वास्तवमै राज्य नियन्त्रित स्वाधीन अर्थतन्त्रको अभ्यास समाजवाद अन्तर्गत हुन्छ। तपाईँले यो कुरा थाहा छ, कार्ल मार्क्सले प्रोपाउन्ड गरेको त्यो अर्थशास्त्रको नीतिलाई, सिद्धान्तलाई यदि त्यो दर्शनलाई तपाईँ पछ्याउनुहुन्छ भने अब तपाईँले त्यही झल्को पाउनुहुन्छ। तर हामीले PPP को नीतिलाई लागू गरेका छौँ, पब्लिक प्राइभेट पार्टनरसिपको नीतिलाई हामीले लागू गरेर एक हिसाबले भन्नुपर्दाखेरि समाजवादमा जानको निम्ति फाउन्डेसन तयार गरेका छौँ। जस्तो तपाईँलाई थाहा छ, यत्रो ठुलो महँगीमा पनि कर्मचारीहरू छटपटाइरहेका थिए, जसलाई हामीले 18.20% तलब वृद्धि गरिदिएका छौँ। सांसदलाई निर्वाचन क्षेत्र अन्तर्गत 6 करोड खर्च गर्ने म्यान्डेट दिइएको छ। तर त्यो हेर्नुहोस्, हिसाब किताब एक एक सुका ट्रान्सपरेन्ट हुन्छ, पारदर्शी हुन्छ। केवल प्रत्यक्ष निर्वाचित सांसदले मात्रै आफ्नो हात जगन्नाथ गर्न पाउँदैन, भाग शान्ति जय नेपाल हुँदैन। प्रत्यक्ष निर्वाचित समानुपातिक र राष्ट्रिय सभाको सांसदहरूले पनि त्यसलाई जनताको निगरानीमा एक एक पैसाको हिसाब दिने गरी त्यो फेरि निर्वाचन क्षेत्रको विकासको निम्ति खर्चने हो, कुनै व्यक्तिलाई पोस्ने होइन। गाईलाई मारेर गधालाई पोस्ने या नीति पनि छैन हाम्रो। अर्को कुरा तपाईँलाई थाहा छ, अब अशक्त अपाङ्गता भएका एकल महिला, लोपोन्मुख आदिवासी र जनजातिको भत्ता 1000 बढ्यो भनेपछि यो सरकारले वास्तवमै गरिबको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएकाहरूको पक्षमा, गरिबहरूको पक्षमा, गरिबको चिसो चुलो अब बाल्नुपर्छ, 10 नङ्ग्रा खियाएर ताउलोमा जाउलो पकाउन नसक्नेहरूको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नुपर्छ भनेर यस ढङ्गले गरिबमुखी बजेट ल्याएको छ। र यो बजेट यो सरकारले शानदार रूपमा कार्यान्वयन गरिसकेपछि अब यसमा कमजोरी नै छैन। यो एकदम संसारकै उत्कृष्ट बजेट हो। हामी स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरामा हिरा कोहिनुर हिरा जस्ता छौँ भनेर दाबी गरिरहेका छैनौँ। हामीमा कमी कमजोरी हुन सक्छ, त्यसलाई टकटकाएर हामी अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसकारण हामी समाजवादी हौँ, देशभक्त हौँ। हामीले वास्तवमा देशलाई बलियो बनाउनु छ, देशलाई विकसित बनाउनु छ, समृद्ध बनाउनु छ। समृद्ध नेपाल सुखी जनताको मान्यतालाई स्थापित गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
जस्तो मुलुक 10.5 खर्बको ऋणमा छ भनेर हामीले पनि पढ्यौँ। अब यो अहिले बजेटले यो यत्रो ऋणमा छ सरकार, यसलाई कार्यान्वयन होला त?
अब हेर्नुहोस्, यो के कारणले वास्तवमा 10 अर्बको व्यापार असन्तुलन भयो, हामी ऋणमा डुब्यौँ। त्यसको पनि तपाईँले एकचोटि दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेर निष्पक्ष तपाईँले समीक्षा गर्नुपर्ने हुन्छ। यो अहिलेदेखि होइन, पञ्चायत कालदेखि 2036 सालदेखि मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको अभ्यास हुँदासम्म, अनि त्यसपछि यो लोकतन्त्र कालमा जहाँ नेपाली काङ्ग्रेसले बढी रचगच गरेर जो नवउदारवादको पक्षमा थियो, जसले प्राइभेटाइजेसनको न्युमा, जसले निजीकरण उदारीकरणको नाउँमा कौडीको मोलमा राष्ट्रिय गौरवका आयोजनाहरू बेच्यो, उसको पालादेखि नव उदारवादी अर्थतन्त्रको ढाक्रे भएकाहरूले नेपालमा यस ढङ्गको क्रोनी क्यापिटलिजमको अभ्यास गरेका हुन्। र तपाईँलाई म भन्न चाहन्छु, यो ट्रेड ब्यालेन्स किन भएन? वास्तवमा हामी व्यापार सन्तुलन चाहन्छौँ, ट्रेड डिफिसिट चाहँदैनौँ। ट्रेड सके ट्रेड सरप्लस गर्न सकौँ, व्यापार नाफा गर्न सकौँ, होइन भने पनि कमसेकम हामी न नाफा न घाटाको स्थितिमा अर्थात् ट्रेड ब्यालेन्स गर्ने पक्षमा छौँ। तर अलिकति समस्याहरू छ, हर्डलहरू छ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू छ। हाम्रो व्यापार अब विविधीकरण भएको छ। तपाईँलाई थाहा छ, trans Himalayan multi dimensional connectivity network अन्तर्गत नेपालले विश्व व्यापारीकरणमा विविधीकरणमा अब एक खालको फड्को हानेको छ। नेपाल चाइना अब व्यापार सम्झौताको प्रोटोकलमा फाइनल हस्ताक्षर भइसकेको छ र हामी वास्तवमा भन्ने हो भने अब भारत निर्भर अर्थतन्त्रबाट विश्व व्यापारीकरण विविधीकरणमा अगाडि बढिसकेका छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा पनि भइसकेका छौँ। BRI को ग्लोबल समिटमा हाम्रा माननीय अब महामहिम राष्ट्रपतिज्यूले पनि बडो भव्यतापूर्वक विद्यादेवी भण्डारीज्यूले त्यहाँ सहभागिता जनाइसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने व्यापार घाटालाई म्याक्सिमम घटाउने अब हाम्रो प्राथमिकता हो। हामी निर्यात व्यापार अगाडि बढाउन चाहन्छौँ, आयातलाई कम गर्न चाहन्छौँ र नेपालमै औद्योगिकरणको प्रक्रिया थाल्न चाहन्छौँ। र एउटा कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ अब सायद 2019 भित्र नेपालमा उहाँको भिजिट हुन्छ। जसरी चीन पाकिस्तान इकोनोमिक करिडोरमा चीनले 60 बिलियन US dollar लगानी महालगानी गरेर त्यहाँ चाइना के अरे पाकिस्तानको एउटा फेट चेन्ज गरेको छ, गेम चेन्जर प्रोग्राम अगाडि बढाएको छ। नेपालमा पनि नेसनल प्राइड प्रोजेक्ट अगाडि बढ्नेछ, नेपालको औद्योगिकरण हुनेछ, विकास हुनेछ, समृद्धि हुनेछ, राष्ट्र ऋण घट्नेछ, नेपाली जनता सुखी हुनेछन्। हामी वास्तवमा zero tolerance against corruption and क्राइमको नीतिलाई, भ्रष्टाचार विरुद्ध र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्न मन वचन कर्मले मनसा वाचा कर्मणा हामी प्रतिबद्ध छौँ।
यता आरके सरतिर
अब जहाँसम्म शून्य सहनशीलताको कुरा छ, एनसेलको अहिले जुन मुद्दा चलिरहेको छ र 45 अरब रुपियाँ जुन उहाँलाई माफी दिइएको छ, जुन हिजोको जुन न्याय छ सोमबारको, त यो चाहिँ करप्सन होइन। न्यायालयमाथि पोलिटिकल पावर लाग्नु र पोलिटिसियनहरू ठुलो व्यापारीबाट पैसा खानु र त्यसलाई निर्वाचनमा लगाउनु र निर्वाचनमा लगाएर त्यसलाई 2/3 मतले जित्नु र पुरा देशलाई चाहिँ शोषणतिर शोषण गर्नु। जति इन्डस्ट्री छ, 19वटा इन्डस्ट्री हाम्रो उन्नत इन्डस्ट्रीहरू, बाँसबारी जुत्ता कारखानाहरू जस्तो इन्डस्ट्रीहरूलाई बन्द गराइदिनु।
कसले? नेपाली काङ्ग्रेसले।
तपाईँ नेपाली काङ्ग्रेस हुनुहोस् या नेपाली कम्युनिस्ट पार्टी हुनुहोस्, होइन, त्यो पार्टीसँग मलाई मतलब छैन।
कम्युनिस्ट पार्टीको यसमा कुनै दोष छैन, होइन, पार्टीको कुरा होइन।
म एउटा जनता हो। I am the people, I am the citizen of this nation.
Okay,
म सिटिजन भएर तपाईँसँग कुरा गरिरहेको छु र म यो भनिरहेको छु कि तपाईँहरू आपसमा साँढेको जुधाइ र बाछोको मिठाई गर्ने, आफूमा झगडा गर्ने।
तपाईँ
वाइट बडीमा पनि शेरबहादुर देउवाको संलग्नता छ कि छैन ल भन्नुहोस्?
हेर्नुहोस्,
शेरबहादुरको संलग्नता छ।
कम्युनिस्ट पार्टीले
अनि अहिले चाहिँ कम्युनिस्ट पार्टीको रविन्द्र अधिकारीको पनि संलग्नता थियो। मरेपछि चाहिँ ऊ चाहिँ बिचरा अहिले उसलाई चाहिँ एकदम ठुलो मान्छे बनाएर पोखराको युनिभर्सिटी एयरपोर्टको सही
तपाईँ आफ्नो बौद्धिक हैसियतलाई होच्याउने गरी तपाईँ सर्को स्वरमा कराउँदैमा तथ्य यहाँ खण्डित हुन सक्दैन।
स्मारक बनाइदियो। होइन, तपाईँलाई म यो कुरा भनिरहेको छु, I am not telling that. एउटा कुरा बुझ्नु, तपाईँको पार्टीगत कुरालाई म Try to अन्डरस्ट्यान्ड।
You should try to understand me. मैले तपाईँलाई भन्न खोजेको के भने, I would like to request you please, you have to get patience.
तपाईँको सुन्नुहोस्, सुन्नुहोस्, लक्ष्यदार भाषण गरेर तपाईँ यदि यो भन्नुहुन्छ कि भाइ ठुलो ठुलो फलानुले यो गरियो चिलान, भाइ तपाईँ समानताको साम्यवादको कुरा गरिराख्नु भएको छ। तपाईँ कम्युनिस्टको मतलब हो साम्यवाद, सम इक्वालिटी।
मैले तपाईँलाई यति सम्झाउन खोजेको हो कि राष्ट्रिय गौरवका आयोजनाहरू, एकछिन एकछिन, राष्ट्रिय गौरवका आयोजनाहरू कम्युनिस्टहरूले प्रवर्धन गर्न चाहेको नेपाली काङ्ग्रेसको सरकारको पालामा बेचिएको।
अरे तपाईँ बोलिराखेको सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ बोल्नुभयो, म केही बोलेँ त म बोलेको बेलामा अलिकति शान्त भएर सुनि पनि त दिनुहोस्।
Go ahead please. ठिक छ, ल ठिक छ, गो अहेड प्लिज।
तपाईँ काङ्ग्रेसले गरियो, कम्युनिस्टले गरियो, कसले गरियो, राप्रपाले गरियो, तर ओपन करप्सन त भएको छ कि छैन? ओपन करप्सन छ हेर्नुहोस् तपाईँको।
त्यसलाई घटाउने हाम्रो प्रतिबद्धता छ।
अब कहाँबाट घटाउनुहुन्छ जब तपाईँ आफै करप्सनमा संलग्न हुनुहुन्छ भने?
म त्यसको छैन, एकछिन तपाईँ बोल्नुहोस्, म त्यसको जवाफ दिन्छु।
पुरा Nepal communist party corruption पार्टीमा कन्भर्ट भएको छ। हेर्नुहोस् तपाईँको यो जस्तै तपाईँको मिडियामा तपाईँ हेर्नुहोस्, सबै ठाउँबाट यो आइरहेको छ कि 36 अरब रुपियाँ प्रचण्ड साहबले राख्नुभयो, अनि त्यसको बारेमा केही कुरा आयो। वाइट बडीमा 7 अरब 6 अरब रुपियाँको तपाईँ घपला गर्नुभएको छ। कसले गर्यो घपला? कम्युनिस्ट पार्टीले गरेन भने कसले गर्यो ल भन्नुहोस् त? यो घपला जुन भएको छ, यो जुन डाइरेक्ट भ्रष्टाचार छ, 19वटा इन्डस्ट्री छ, तपाईँहरू नै आलो पालो गरेर देशलाई प्रजातन्त्र आएपछि तपाईँ चलाउनु भएको छ, पुरा सत्ता चलाउनु भएको छ। हाम्रो इन्डस्ट्री उत्पादन खतम छ, 0%मा झारिदिनु भयो। त्यसपछि चाहिँ 0.8%मा 8%सम्म हाम्रो आर्थिक वृद्धि दर थियो, सबैलाई झारेर प्रजातन्त्र आएपछि 0.8%मा ल्यायो। जब म यो कुरा हल्ला गर्न लागेँ मिडियामा, तब सबैले के भन्छ भने अब त्यसलाई म्यानिपुलेसन सुरु गर्नुभयो उहाँहरू, र के गर्नुभयो 5.5%मा म्यानिपुलेसन। रेमिटेन्सबाट तपाईँ बजेट बढाइराख्नु भएको छ, युवाहरूलाई भगाउने हाम्रो देशबाट। हाम्रो देशमा युवाहरू के भिखमङ्गा हो? त्यहाँ गएर चाहिँ आफ्नो बेचेर, आफ्नो जिउको छाला बेचेर चाहिँ काम गर्ने। 5 वर्षमा 7,000 मान्छेको लास आएको छ एयरपोर्टमा। को who will be the responsible of this? यो डाइरेक्ट कुरा गर्नुहोस् नि तपाईँहरू, आदर्शको कुरा गर्नुहोस् नि, शून्य सहनशीलताको कुरा गर्नुहुन्छ। कसैको कुरा सुन्नुभयो, कुनै ठाउँमा पढ्नुभयो, ल म पनि यही गरिदिन्छु। भ्रष्टाचार विरुद्धको कुरा गर्नुहुन्छ। बच्चा बच्चासँग तपाईँ सोध्नुहोस् कि भ्रष्टाचार हरेक अफिसमा, तपाईँ मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, तपाईँ इन्जिनियरिङ सेक्टरमा जानुहोस्, कन्स्ट्रक्सनमा जानुहोस्, एभ्रिवेयर तपाईँको प्रधानमन्त्रीज्यूको आफै भ्रष्टाचारमा संलग्नता देखिरहेको छ। 33 किलो सुनको चाहिँ कुरा थियो, त्यो कुराको सबै कुरा चाहिँ बन्द भइहाल्यो। तपाईँको निर्मला हत्याकाण्ड थियो, सबै कुरा बन्द भइहाल्यो। जोक सुनाएर, उखान टुक्का सुनाएर चाहिँ देश चल्छ? आज हामी चाहिँ तपाईँको गरिबीको रेखामुनि हाम्रो देश पुरा चाहिँ कम्प्लिटली इन्टरनेसनल प्रेसरमा छ। हेर्नुहोस्, तपाईँ क्रिस्चियनको कुरा गर्नुहुन्छ, जबकि हामी 82% हिन्दू छौँ। हाम्रो देश हिन्दू राष्ट्र हुनु पर्यो नि। किन छ तपाईँको क्रिस्चियन राष्ट्र किन बनाइराख्नु भएको छ? सबैजना कृष्णबहादुर महरा क्रिस्चियन बनिहाल्नुभयो, ल क्रिस्चियन बनिहाल्नुभयो उहाँ। अब यो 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 कुरा चाहिँ कति हास्यास्पद छ। तपाईँको सबैजना चाहिँ तपाईँको क्रिस्चियन कुरा गर्नुहुन्छ। हाम्रो देशमा के हाम्रो सभ्यता छैन, हाम्रो संस्कृति छैन? संस्कृतिलाई नै मेटिदिने, नष्ट गरिदिने। त्यसकारण म यो बजेटमा, अब बजेटमा तपाईँको के छ, प्रधानमन्त्री आफ्नो हातमा सबै कुरा लिनुभएको छ। हेर्नुहोस्, त्यो सबै के को लागि वितरण कसलाई गर्ने त? जति पनि तपाईँको कार्यकर्ता छन् त्यसलाई वितरण गर्ने, घपला गर्ने। बजेट त कम्प्लिटली तपाईँको भ्रष्टाचारमुखी छ, भ्रष्टाचारको शून्य सहनतामुखी छैन।
भ्रष्टाचारको शून्य सहनतामुखी छैन। आज तपाईँको 4 करोडबाट 6 करोड बनाउनु भएको छ, त्यो सांसदको कुनै अनुगमन हुन्छ, कुनै अडिटिङ हुन्छ? त्यहाँ केही पनि हुँदैन। सबै पैसा चाहिँ तपाईँको उनीहरूले चाहिँ जथाभावी खर्च गरेर केही काम गर्छन्, बाँकी सबै जेबीमा गोजीमा हालिदिन्छन्। ठुलो ठुलो बहुत साहित्यिक आवाजले बोलेर चाहिँ देशको विकास हुँदैन सर। देशको विकास गर्नको लागि भित्रबाट मुटुको जन्म दिनुपर्छ।
जस्तो मुलुक 10 खर्बको यो ऋणमा भन्ने प्रसङ्ग, यो के कहाँ कसरी ऋणमा पुग्यो, यो बारेमा के भन्नुहुन्छ?
बजेटको 50% तपाईँको भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, भ्रष्टाचार गर्नको लागि सबै पैसा चाहिँ अलग राख्छन् र विकास गर्नको लागि विकासमा तपाईँको विकासको जुन बजेट छ त्यसमा पनि धेरै भ्रष्टाचार गर्छन्। अब अहिले 9 खरब रुपियाँको जुन तपाईँको अहिले हाम्रो रेमिटेन्स या सबै हाम्रो आफ्नो जुन चालु आर्थिक वर्षको जुन बजेट छ हाम्रो, जुन हामी चलाउँछौँ, त्यहाँबाट विकास छैन। विकास केबाट गर्ने? ऋणबाट गर्ने। किन ऋण लिनु पर्यो? हामीलाई चाहिँ सधैँ 30,000 40,000 ऋण बोक, आज जन्म लिने बच्चा ऋणमा जन्म लिने। साम्यवाद यही हो। साम्यवाद भनेको तपाईँको इक्वालिटी हो। All are equal, no can be more equal than other, no can be less equal than other. इक्वालिटीको जहाँ कुरा आउँछ त्यहाँ कोही बराबर, सबै बराबर हुनु पर्यो। तपाईँको ओलीजीले आफ्नो उपचारको खर्चमा चाहिँ 19 करोड रुपियाँ खर्च गर्ने र एउटा जनतालाई चाहिँ 5,000 रुपियाँ 500 रुपियाँ खर्च गर्नुको सिटामोल पनि पाइरहेको छैन। जाजरकोटमा लास्ट इयर शीतलहरले 40 जना मान्छे एक ठाउँमा मरिहाल्यो। हेर्नुहोस्, किन मरियो भन्नुहोस् तपाईँहरू। मर्नुपर्छ साम्यवादमा, कम्युनिजममा मर्नुपर्छ। आज प्रचण्ड साहब जुन एकल मजाले भ्रष्टाचार गरेर आफ्नो छाती फुलाएर रेणु दाहाललाई, त्यसपछि मेयरलाई, आफ्नो बुहारीलाई, सबैलाई मन्त्री बनाइदिने, मेयर बनाइदिने, एकलौटी पारेर हिँडिराख्नु भएको छ। यसको के जवाब छ ल भन्नुहोस्? जनतामा के सैनिकहरू, आम सैनिक, आम नागरिक थिएन त्यहाँ? थियो कि थिएन ल भन्नुहोस् तपाईँ? आम नागरिकलाई जसले सैनिक बोक, जसको हातमा पेन हुनु पर्थ्यो, त्यो बच्चाको हातमा बन्दुक बोकाएर तिनीहरूको जिन्दगी नर्कयुक्त बनायो कि बनाएन? अहिले तिनीहरू खारीमा गएर उनीहरू पसिना बगाएर आफ्नो घर परिवार पालिरहेका छन्। Who will be responsible of this?
यो विषयमा।
हजुर, पहिलो कुरो त बडो चर्को स्वरले दन्दनाएर बोल्दैमा तथ्यको खण्डन हुँदैन। अब गोएबल्सको खनाती जस्तो पल्टिएर तथ्यहरूलाई बङ्गाएर यहाँ केही मान्छेहरू युरो डलर भारू पचाउँदै रहस्यमय तरिकाले अनि प्रतिगमनको प्रेत आत्मा जस्तो भएर मण्डलीहरू, हिजोका मण्डलीहरू, हिजोको सिस्टममा रचगच गर्ने मान्छेहरू ढलिबली गरिरहेका छन्। मैले उहाँलाई भनिरहेको छैन, मैले तथ्य तपाईँलाई प्रस्तुत गर्न चाहन्छु र म तपाईँलाई भन्न चाहन्छु केही कुराहरू मेरो एकदम धैर्यताले सुनिदिनु होला, त्यसपछि मेरो कुरा सुनिसकेपछि बोल्नु होला। कृष्णबहादुर महरा क्रिस्चियन भएको प्रमाण यदि कसैले दिन्छ भने म तपाईँलाई भन्न चाहन्छु त्यो वाहियात कुरो हो, झुटो कुरो हो। उहाँले क्याटेगोरिकली प्रेस कन्फरेन्स गरेर भन्नुभएको छ एउटा क्रिस्चियनहरूको कुनै त्यस्तो खालको ब्लेसिङ गर्ने काहीँ प्रोग्राममा उहाँ झुकिएर पुग्नुभयो, हात शिरमाथि राखिदिए अनि त्यसपछि वास्तवमा उहाँले पछि कन्फेसन्स पनि गर्नुभएको छ, वास्तवमा त्यो प्रोग्राममा म झुक्किएर गएको हुँ। यस्तो वाहियात तरिकाको दिउँसै रात पार्ने झुटो कुरा गरेर अनि त्यसपछि यो सिस्टम विरुद्ध, यो लोकतन्त्र विरुद्ध, यो गणतन्त्र विरुद्ध अनि देशलाई अस्थिर बनाउने, देशलाई रुवान्डा बनाउन चाहने, देशमा धार्मिक युद्ध गर्न चाहने, हामी त सर्वधर्म समभाव भनेका छौँ। जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, जबरजस्ती पैसाले किनेर यहाँ जुनसुकै धर्म चेन्ज गर्न पाइँदैन। हामी भनिरहेका छौँ हामी त्रेतायुगको कैकैले जस्तो कुनै धर्मलाई काख कुनै धर्मलाई पाखा गर्ने पक्षमा पनि छैनौँ। र हो नेपालमा यदि वास्तवमा भन्ने हो भने सर्वधर्म समभाव, सबै धर्मलाई हामी समान व्यवहार गर्छौँ भन्नु के अपराध हो? हुँदै होइन। यही ठिक कुरो हुन्छ, जायज कुरो हुन्छ। फेरि यही सरकारको पालामा 8% जिडिपी बढेको कुरा उहाँहरूको आँखामा फुलो परेको छ, त्यो देख्नु पर्दैन। नेसनल स्ट्याटिस्टिक ब्युरोले बकैदा तथ्याङ्क राष्ट्र ब्याङ्कले पेश गरेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय लेजिटिमेसी छ त्यसको। अनि अर्को कुरो व्हाइट बडीको विषयमा जहाँसम्म कुरा उठ्यो, यही सरकार हो जसले व्हाइट बडी सुनकाण्ड सिन्डिकेट तोड्ने प्रयत्न गरेको छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यो जति पनि जमिनहरूको कुरा छ, हजारौँ हेक्टर जमिन भूमाफियाले कब्जा गरेको त्यो जमिनलाई सरकारीकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर एउटा महान अभियान छेड्ने यही सरकार हो। सानोतिनो त्रुटि देखाएर तिललाई पहाड बनाएर अनि शब्दजाल बुनेर अनि तिनै युरो डलर भारूमा आत्मा बेचिसकेका मान्छेहरू अनेक रूप र रङ लिएर छदमबेसी भएर वाहियात तरिकाले तिनै मण्डलीहरू, मुठीभर मण्डलीहरू, तिनै पुराना सिस्टमका मा ढलिमली गर्न पल्किएका मान्छेहरू र केही राजनीति नै नबुझ्ने, अलिकति निर्दोष भावना भएका तर राजनीति नबुझ्ने, सिस्टम नबुझ्ने र नेपालमा सी जिनपिङको सम्भावित भिजिटलाई रोक्न चाहने अनि त्यसपछि अनेक खालको अहिले तपाईँले नागरिक समाजको नाउँमा अनेक आन्दोलन देखिरहनु भएको छ। म भन्न चाहन्छु केही मान्छे निर्दोष होलान्, तर त्यसमा डेफिनेटली हिजो सीके राउत जो विखण्डनको मालताल बोकेर हिँडेको थियो, युद्धभन्दा चर्को नाकाबन्दी लाग्दाखेरि त्यसको समर्थनमा हिँडेका मान्छेहरू अहिले नागरिक आन्दोलन भनेर हिँडिरहेका छन्। र म भन्न चाहन्छु दारा नङ्ग्रा झरेको सीके राउतलाई नाक रगडेर मूल प्रवाहमा ल्याउनको निम्ति योगदान गर्ने को, त्यसको पनि समीक्षा हुनु जरुरी छ। यही सरकारले त्यो गरेको छ। र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, म सबै मान्छे दुधले नुहाएका छन् भन्दिनँ, कमी कमजोरी भयो होला। कमी कमजोरी जिनज्याक रुसोको एउटा भनाइ छ, सोसियल कन्ट्र्याक्ट र तपाईँको अब यो कन्फेसन्स लेख्ने जिनज्याक रुसोले भन्नुभएको छ, मान्छेमा कमजोरी हुनसक्छ, कमजोरीको आत्मसमीक्षा गरेर अहम मम भनेर त्यसलाई सच्याएर अगाडि बढ्न सक्नु महानता हो। म तपाईँलाई च्यालेन्ज गर्छु, च्यालेन्ज होइन, विनम्रतापूर्वक बिन्ती गर्छु, म अलिकति आफ्नो वाक्य सच्याउन चाहन्छु। प्रष्ट हुनुहोस्, यो सरकारले आगामी वर्ष एउटा राम्रो नतिजा दिएरै छाड्छ, किनभने यो 5 वर्ष कार्यकाललाई यदि तपाईँ सेमेस्टरसँग तुलना गर्नुहुन्छ भने हामी पहिलो सेमेस्टरमा फर्स्ट डिभिजन सहित डिस्टिङसन पछ्याउँदै अगाडि बढिरहेका छौँ। तपाईँलाई म भनौँ, राष्ट्रिय गौरवका योजनाहरू कसले अगाडि बढायो? कलङ्की र कोटेश्वरको त्यो चिल्लो सडक कसले अगाडि बढायो? त्यसलाई कसले सम्पन्न गर्यो? आज तपाईँ इतिहासमा मनमोहन अधिकारी माधव नेपाल पछि एक पैसा भ्रष्टाचार नगर्ने प्रधानमन्त्रीको छवि बनाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले 18-18 घन्टा आफ्नो स्वास्थ्यको चिन्ता नगरिकन उहाँ खटिरहनु भएको छ। रविन्द्र अधिकारीजी, नबुझ्नेलाई कुन्नी के जाति भने जस्तो बुझ्नेलाई श्रीखण्ड, श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड। मर्नुभन्दा 10 दिन अगाडि मैले कुनै प्रोटेक्सन ढाकछोप गर्नु पर्दैन, उहाँले बलिन्द्र दास धारा आँसु चुहाएर मसँगै भन्नुभएको थियो, म त यो सत्ताको कहिलेकाहीँ राजनीतिको समुद्र मन्थन गर्दा निस्किने कालकुट विष पिएर हलाहल विष पिएर नीलकण्ठ भएको छु भन्नुभएको थियो। वाहियात आरोप, एउटा मरेर जाने मान्छे जो निर्दोष छ, तपाईँ सम्पत्ति प्रमाणित गर्न सक्नुहुन्छ? रविन्द्र अधिकारी पुस्तौनी धनी मान्छे हुन्, उनीमाथि वाहियात आरोप लगाउने पापी हुन्, दुष्ट हुन्, अपराधी हुन्, नरक जान्छन् तिनीहरू, गो टु हेल। मैले आवेश र आक्रोश प्रकट गरेको होइन, यथार्थको स्वीकारोक्ति दिएको हो। अहिले पनि सम्पत्ति छानबिन गर्नुहोस्, म कसैको ठेकदारी गर्दिनँ। अर्को कुरो, प्रधानमन्त्रीले उपचारै गर्नु पर्दैन भन्ने यो कस्तो खालको एकदम पापी, अत्यन्तै महाअपराधी खालको कुतर्क हो। सिटामोल हरेक नेपालीले खानुपर्छ, यो हाम्रो अभियान हो। हरेक नेपाली घाँस लुटिएका, बाँस खोसिएकाहरूको घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध हुनुपर्छ भनेर हामीले ऐन नियम कानुन पनि कडा कडा बनाएका छौँ। सम्पत्ति शुद्धिकरणले पनि काम गरिरहेको छ। भ्रष्टाचारीहरूलाई करेबझ्याप पार्नको निम्ति हामीले कोसिस गरेका छौँ। हरेक अपराधमा संलग्न भएकाहरूलाई हामीले सहँदैनौँ। तिनीहरू पानी मुनि गए पनि, सातौँ आसमानमा लुके पनि, तीन त्रिलोक 14 भुवनबाट धापधप्ती खोजेर भने पनि तिनीहरूको कठालो समाउँछौँ भनेको छौँ। अब भ्रष्टाचार भयो भन्ने अनि प्रमाण तपाईँसँग केही छैन। र म तपाईँलाई भन्न चाहन्छु, हामी समाजवादी कम्युनिस्टहरूले यो देशमा कौडीको मोलमा राष्ट्रिय गौरवका आयोजनाहरू भ्रिकुटी कागज कारखानादेखि जति पनि नेपाली काङ्ग्रेसको सरकारको पालामा बेचिएको छ त्यस विरुद्ध खबरदारी गरेका छौँ र हामीले हेटौँडा कारखाना, उदयपुर सिमेन्ट कारखाना चलाउने एउटा प्रयत्न गरेका छौँ।
हरेक दिन
हामी राष्ट्रिय औद्योगिकरणको पक्षमा छौँ, हामी राष्ट्रिय सम्पत्तिको विकास गर्ने पक्षमा छौँ, राष्ट्र बलियो बनाउने पक्षमा छौँ, सुदृढ गर्ने पक्षमा छौँ। कमी कमजोरी छन् त्यसलाई सच्याउँछौँ पनि। हामी जनताको बिचमा विनम्रतापूर्वक उभिन्छौँ, जनताको बिचमा अहम मम भन्छौँ, कमजोरीहरू सच्याउँछौँ। र यहाँ कुनै सङ्गठनको आधार नभएका मुठीभर मान्छेहरू, मण्डले टाइपका सण्ड मुसुण्डहरू, नन्दी भृङ्गीहरू यहाँ अनेक वाहियात कुरा गर्छन्, बात बहादुरी गर्छन्, चिया कपमा तुफान चलाउने कोसिस गर्छन्। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, प्रमाणसहित आउनुहोस्। आज पनि म नेकपाको एउटा मान्छे हुँ, गाडी भाडा नभएर म त्यत्तिकै सडक सडकमा हिँड्छु। म एउटा PhD scholar, मैले आफ्नो व्यक्तित्वको विषयमा वर्णन गरेको होइन, मैले तपाईँलाई स्पष्ट भन्छु। यहाँ डलर लिएर, युरो लिएर अनि सरकारी अफिसमा कर्मचारी हुँदा भ्रष्टाचार गर्ने मानिसहरू अहिले ठुला ठुला कुरा गरिरहेका छन्। हामीलाई थाहा छ तिनका सुनको लङ्का पनि हामीलाई थाहा छ, तिनको सिसा महलको विषयमा पनि थाहा छ। यहाँ चर्का कुरा गर्नु पर्दैन। उहाँको विषयमा मैले भनेको होइन, मैले प्रतीकात्मक रूपमा यहाँ कुरा गरिरहेको छु। यहाँ व्यक्ति कुनै ठुलो कुरो होइन, प्रवृत्ति हो। म यही कुरा भन्न चाहन्छु।
अब हरेक दिन नेपाल पत्रिका तपाईँ पढ्नुहोस्, भ्रष्टाचारको बारेमा सबै कुरा त्यहाँ लेखिरहेको हुन्छ। हेर्नुहोस्, अपर तमाकोसीलाई तपाईँ हेर्नुहोस्, भ्रष्टाचार हरेक दिन हामी 4 करोड रुपियाँ त्यहाँ ब्याज तिरिरहेको छौँ।
हजुर, म आउँदैछु।
त्यसपछि तपाईँको हामी गर्छौँ, हामी यो गर्छौँ, हामी समृद्धि ल्याउँछौँ, हामी भ्रष्टाचार निर्मूल गर्छौँ, बस गर्छौँ।
हजुर, 10 मिनट। आइहाल्यो।
यो तपाईँ 5 सालसम्म तपाईँ यो पार्टी चलाउनुहोस्, सत्ता चलाउनुहोस्, तपाईँ गर्नुहुन्छ, तर तपाईँ गरेर केही पनि देखाउनुहुन्न, खालि गर्नुहुन्छ। यो खालि आश्वासन दिने। र तपाईँको यो मण्डले सण्डले जति पनि कुरा छ त यो काङ्ग्रेसहरू पनि कहाँबाट आएको छ र कम्युनिस्ट पनि कहाँबाट आएको छ? आज तपाईँको 19 करोड रुपियाँबाट यदि मानुस तपाईँको उपचारको खर्चमा प्रधानमन्त्रीजी आफ्नो खर्चमा लगाउनुहुन्छ भने प्रधानमन्त्री के धेरै सुन्दर आमाको छोरा हुनुहुन्छ र आम नागरिक कुरूप आमाको छोरा छ कि आमा सबै बराबर छ? नेपाल आमा हाम्रो आमा हो कि होइन? त हामी सबैको उहाँको उसको सन्तान त सबै बराबर हुनु पर्यो नि। किन यति आफूलाई कम्युनिस्ट भन्ने र करप्सनको काम गर्ने? र Nepal Communist Party completely equivalent to Nepal corruption party, यो कम्प्लिटली करप्सन पार्टी नै हो।
हुन्छ, यहाँहरूको यो महत्त्वपूर्ण समयको लागि
होइन, एक मिनट मलाई भन्ने मौका दिनुहोस्।
धन्यवाद।
पहिलो कुरो, जहाँसम्म या प्रधानमन्त्रीको उपचारको विषयमा अनेक टिका टिप्पणी भए, म तपाईँलाई भन्न चाहन्छु गरिब नेपाली जनतालाई पनि मृगौला रोगको पख्नुहोस्, मेरो पालो आएको छ, तपाईँले बोलिसक्नु भएको छ। मृगौला रोगीको निम्ति विशेष उपचार कोष बनाएको छ। गरिबको निम्ति पनि राज्य कोष हामीले खर्च गरेका छौँ, गर्छौँ। गरिबमुखी सरकार हो।
यो सबै किताबमा छ। किताबमा संविधान भनेको सबैको लागि बराबर संविधान हो, तर सबैको लागि विधान बराबर छ।
र
आज गरिब चाहिँ शोषित छन्, न्यायालयमा कसैको पनि मुद्दा चाहिँ पुँजीपतिको हकमा न्याय भइरहेको छ।
त्यस कारणले गर्दा तपाईँले बोलिसक्नु भएको छ, इन्डिङ गरौँ, फिनिसिङ टच गरौँ।
होइन, म पनि एन्डिङ गरिदिन्छु नि, एन्डिङ होइन, यहाँ कुनै रिस रागको कुरै छैन।
तपाईँ मेरो आमापट्टि न मामापट्टिको, तपाईँसँग मेरो कुनै रिस राग पनि छैन, तपाईँलाई म सम्मान गर्छु। र होइन,
तपाईँलाई उहाँको पनि
अन्तिम तपाईँको अन्तिम,
एउटा बौद्धिक गरिमा डिग्निटी धानौँ है।
ल ल ल ल बोल्नु बोल्नु।
म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमै देशको समृद्धि र विकास बाहेक हाम्रो कुनै लक्ष्य पनि छैन, चिन्तन पनि छैन। हामी अहोरात्र त्यसको निम्ति खट्छौँ। कमजोरी हुन सक्छ। म तपाईँलाई भन्न चाहन्छु, कम्युनिस्ट सरकार, वामपन्थी सरकार आइसकेपछि देशमा केही मान्छेलाई हनहनी ज्वरो आएको छ। अनेक रूप र आवरणका अनेक देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले प्रयोग गरेका छाडेका छौडा जस्ता मान्छेहरूले अहिले सरकारलाई झेलझाल पेलपाल ठेलठाल गर्ने कोसिस गरेका छन्। हो, सरकार विरुद्ध बोल्दा सस्तो लोकप्रियता कमाइन्छ, हाई हाई कमाइन्छ भनेर अहिले केही मान्छेहरू आधो डेब्रो तरिकाले सडकमा उत्रिरहेका छन्। तिनीहरूलाई कसले परिचालित गरेको छ? केही निर्दोष भावनाका मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू तथ्य पढ्नुहोस्, बुझ्नुहोस्, यथार्थको मनन गर्नुहोस्, हेर्नुहोस्। हामी कुनै सण्ड मुसुण्ड होइन, कुनै मलाई राजदूत पड्काउनु पनि छैन, मैले कुनै स्वार्थ साधन गर्नु छैन। निस्वार्थ भावले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनलाई मैले मनसा वाचा कर्मणा आत्मसात गरेर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्ने गरी नेपालको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रताको झन्डालाई उच्च बनाउने गरी हामी देशभक्त कम्युनिस्टहरू देशको विकास गर्छौँ, देशको समृद्धि विकासको निम्ति हुरुक्क हुन्छौँ। हामी देशमा विदेशी हस्तक्षेप हुन दिँदैनौँ, या धर्मको नाउँमा लडाइँ हुन दिँदैनौँ, देशलाई रुवान्डा हुन दिँदैनौँ। हामी नेपालको विकास गर्छौँ, समृद्धिको निम्ति मरिमेटेर लाग्छौँ। हामी यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँको अन्तिम।
अब उखान टुक्काले र वाचन गरेर रेल ल्याइहाल्ने, हवाई जहाज ल्याइहाल्ने, जहाज चलाइदिने, दुनियाँभरको नौटङ्की गरेर र धेरै ठुलो ठुलो लम्बा भाषण दिएर यो सम्भव छैन।
हजुर आइसके। हजुर होइन, म आइसकेँ।
यसको लागि भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नै पर्छ र भ्रष्टाचार गभर्मेन्टले गरिरहेको छ, त्यसकारण यो गभर्मेन्ट चाहे त्यो जुनसुकै राजावादी होस् या प्रजावादी होस्, जो होस्, हामी भ्रष्टाचारको अगेन्स्टमा आउनै पर्छ। र म सबै आह्वान गर्छु, उहाँलाई पनि म भन्छु कि भ्रष्टाचार विरुद्ध भित्र हृदयबाट हामी लागौँ र यसलाई कम्प्लिटली एउटा आन्दोलनको रूप दिएर अगेन्स्ट the corruption राखौँ। धन्यवाद।
म पनि भन्न चाहन्छु, भ्रष्टाचार विरुद्ध सरकार कृत सङ्कल्पित छ। सरकार भ्रष्टाचारको संरक्षण गर्दैन, भ्रष्टाचारलाई ढिम्किन पनि दिँदैन, भ्रष्टाचार हुँदैन।
सरकारले केही पनि गर्दैन, किनभने सरकारले नै भ्रष्टाचार गरिरहेको छ।
भ्रष्टाचार निर्मूल गर्नको निम्ति zero tolerance against corruption and क्राइमको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछ।
सरकारले जन जनलाई सोध्नुहोस्, सबैले भ्रष्टाचार पूरा गभर्मेन्ट जुन छ त्यो भ्रष्टाचार गरिरहेको।
हस्त, धन्यवाद। होइन, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
धन्यवाद। तपाईँ गलत हुनुहुन्छ।
सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेडेको छ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउँछ।
धेरै भ्रष्टाचार, ओ आफै भ्रष्टाचारी भएर
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकार जो चोर उसैको ठुलो स्वर जस्तो कुरा नगरौँ।
भ्रष्टाचारको विरुद्ध बोल्ने नै
भ्रष्टाचार विरुद्ध सरकारले अभियान छेडिँदैन, आफूभित्र बाहिर सबै खाले सी जिनपिङले जसरी लक्ष्य लिएका छन् त्यसै गरी हामी भ्रष्टाचारीको कठालो समाउँछौँ, त्यसलाई हामी टुङ्गोमा पुर्याउँछौँ, देश समृद्ध बनाउँछौँ, भ्रष्टाचार मुक्त बनाउँछौँ, विकसित बनाउँछौँ।
ठुलो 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 कुरा गरे, ठुलो होइन यो धन्यवाद।
धन्यवाद। क्यामेरा अफ होस्।